हाम्रो यहाँ सोमपाल कामी हेलमेटमा रेडी अवस्थामा बसिरहनु भएको छ भने गुलसन झा चाहिँ आज सोमपाल कामीसँग यसरी मोटरसाइकलमै बसेर आज सवारी गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। 6 नम्बरतर्फको हाइमास्टको जडान प्रक्रिया अहिले कम्प्लिट भइसकेको अवस्था छ भने आज 1 नम्बरतर्फ कामहरू भइरहेको छ। आज पनि मौसमले निकै साथ दिएको भएर अहिले 1 नम्बरतर्फको कामहरू भइरहेको हामीले देख्न सक्छौँ भने हाम्रो नेपाली टोली पनि आज विदेश भ्रमणका लागि वेस्ट इन्डिजसँग खेल खेल्नको लागि चाहिँ गइरहनु भएको छ र त्यो पनि विशेष कारणले आज यसरी ट्युब मैदानतर्फ चाहिँ निकै ट्राफिकहरू, निकै मानिसहरू आएर बसिरहनु भएको छ। यहाँनिर 1 नम्बरतर्फ पनि अहिले चाहिँ हाम्रो यो जुन मेन्टेनेन्स टुल बक्सलाई जडान गरिसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ चाहिँ यसरी जुन टुल्सहरू प्रयोग गरेर हाम्रा दाजुहरूले चाहिँ यो तर्फको कामहरू अहिले सकाइसकेका अवस्था छन् भने अब मेन्टेनेन्स टुल बक्स सके लगत्तै पूर्ण चाहिँ हाम्रो टप फ्रेम जडान प्रक्रिया अगाडि बढ्ने भनेर चाहिँ कुरो आइसकेको छ।
प्रथम welcome back भन्न चाहन्छु, बधाई पनि छ।
Thank you.
सर्वप्रथम त्यो स्क्वाडमा नाम आउँदाखेरि, 16 म्यान स्क्वाडमा नाम आउँदाखेरि चाहिँ त्यो फिलिङ्स बताइदिनु न।
फिलिङ एकदम राम्रो फिल भयो होइन, अलिक भावुक पनि भयो कि धेरै अब बुझ्नु न 3 वर्षपछि कमब्याक भएको छ। अब सुनेर हेरेर एकदम राम्रो लाग्यो।
ओभरअल स्क्वाडलाई कसरी हेर्नु भएको छ तपाईँ? अझ मिडिल अर्डरमा त्यो पनि बलिङ ब्याटिङ दुवैमा चाहिँ स्ट्रेन्थ प्रदान गर्दै हुनुहुन्छ तपाईँ गएर चाहिँ।
अब मैले भन्न मिल्दैन होइन, अब जे होस् टिम चाहिँ राम्रो छ होइन। अब टिममा अब ब्याट्सम्यानदेखि लिएर अलराउन्डरसम्म अनि बलरसम्म सब एकदम राम्रो छ होइन। अब जसले जुन रोल पाउँछ आशा छ सबले राम्रो गर्नेछ।
अब त्यो अक्सनमा पनि होइन, तपाईँलाई आइपिएल अक्सनको कुरा गरौँ, त्यहाँ तपाईँको नाम चर्चा थियो, चर्चा स्वरूपै सबै टिम नै तपाईँलाई लिन चाहिँ आतुर देखिन्थ्यो र सोही अनुसार तपाईँ अनुबन्धित पनि हुनुभयो। त्यो क्षण बताइदिनु कस्तो भएको थियो?
त्यो छन् अब अक्सन हेरेर धेरै राम्रो लाग्यो होइन। अब मैले अपेक्षा गरेको भन्दा धेरै बढी हाई भयो होइन। अब त्यो हेरेर अनि यति माया पाएर धेरै खुसी भयो।
अब त्यो इन्डिभिजुअल गोलको कुरा गरौँ होइन, अलिकति वेस्ट इन्डिज प्लेयर भनेपछि तपाईँसँग टोन ट्युनिङ मिल्ने खालको हुनुहुन्छ, तपाईँ पनि हार्ड हिटर, वेस्ट इन्डियनहरू पनि हार्ड हिटर, के छ त्यो उनीहरू जस्तै म पनि खेल्न सक्छु होइन? अब त्यहाँ गएर त्यो अकिल हुसेन होइन, अब जेसन होल्डर हुनुहुन्छ होइन, एउटा टिभीमा हेरिरहेको खेलाडीहरू, कस्तो लागिरहेछ पहिले त्यहाँ जाँदा?
एकदम राम्रो लागेको छ होइन। अब एकदम बुझ्नु न कि अब वर्ल्डकै राम्रो टिम छ T20को होइन, उहाँहरूसँग खेलेर अब धेरै सिक्न पनि पाउँछ होइन।
हजुर
अब यस्तो पनि छैन कि नयाँ छैन, नयाँ छु जस्तो छैन होइन, एकदम फाइट गर्नेछु हामी होइन।
हजुर
यस्तो छ कि अब त्यहाँ खेलेर अब ठुलो टिमबाट खेलेर ठुलो टिमसँग खेलिरहेछ यस्तो कहिले फिल हुँदैन क्या।
हजुर।
हामीले पनि एकदम राम्रो तयारी गरेको छु। अब गेम खेल्दाखेरि एकदम राम्रो कम्पिटिसन हुन्छ,
अब जुन हिसाबले यो 3 वर्षको दौरान बितेको छैन, प्र्याक्टिसहरू खेलिरहनु भएको थियो, त्यो बिचमा गेमलाई नछोडेको कुराले चाहिँ कतिको अहिले चाहिँ हेल्प गरिरहेछ?
धेरै हेल्प भइरहेछ होइन। अब गेम छोडेको भए अब फेरि यस्तो अब टचमा आउन धेरै गाह्रो हुन्थ्यो। अब बुझ्नु न, अल्लाह भगवान्ले धन्यवाद दिन चाहन्छु कि क्रिकेटमै उहाँ मेरो अब क्रिकेटको जगतमै मेरो बुझ्नु न अब लाइफ सेट गर्नुभयो।
के सोच्नु भएको थियो, कमब्याक कहिले होला जस्तो मान्नु भएको थियो होइन? एनपिएल पछि हुने भन्ने कुराहरू पनि आइरहेको थियो, तर यो वेस्ट इन्डिज सिरिजलाई सेलेक्ट गर्नु भएको छ, सम्भवतः त्यसपछिको त्यो वर्ल्ड कप क्वालिफायरमा पनि जाँदै हुनुहुन्छ, वर्ल्ड कप फर्स्ट एपिरियन्स हुँदैछ, सम्भवतः हामी सिलेक्ट भयौँ भने त्यो मोमेन्टलाई सम्झिँदा चाहिँ अब के लागिरहेछ, वर्ल्ड कपमा पनि अब जान सक्छु भन्ने हिसाबले?
वर्ल्ड कपमा जान सक्छु होइन, जान्छु हामी, स्योर छ यो। अब यसमा ढुक्क बस्नु, अब एकदम राम्रो मिहिनेत गरेको छु हामीहरू। अब वर्ल्ड कपको अब यसको वर्ल्ड कप खेल्न पाउँछु, क्वालिफायर खेल्न पाइरहेको छु, यसको लागि अब बुझ्नु न धेरै सपोर्टिङ ह्यान्ड पनि छ मेरो अगाडि। अब उहाँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी वर्ल्ड कपमा एकदम राम्रो गर्नेछौँ।
ब्याटिङ पनि गर्दै हुनुहुन्छ, बलिङ पनि गर्दै हुनुहुन्छ, के चाहिँ इन्डिभिजुअल गोल केही छ वेस्ट इन्डिज विरुद्ध मैले योसम्म गर्छु, यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने केही त्यस्तो माइन्ड मेकअप गरेर जाँदै हुनुहुन्छ?
त्यस्तो छैन होइन, अब जहाँ पाए राम्रो गर्नेछु।
हजुर,
अब बुझ्नु
के छ केही पर्सनल गोलहरू, 5 विकेट लिने, 50 100 हान्ने, छक्का छक्का हान्ने केही छ त्यस्तो?
अब 5 विकेटको त नभनौँ होइन, तर अब छक्का त हान्नै पर्छ, अरू कुनै विकल्पै छैन।
हजुर, छक्का हान्नुपर्छ। जुन आदिललाई चिनेका छन् दर्शकले, योभन्दा अगाडिका खेलहरूमा देखेका थिए, त्यही आदिल हामीले सम्भवतः यो सिरिजमा देख्न पाउँछौँ।
हजुर हजुर एकदम
त्यो आसामसँगको सिरिज नेपालीबाट त्यसले कतिको हेल्प गरेको छ?
धेरै हेल्प गरेछ होइन। आसामको टिम धेरै राम्रो टिम थियो होइन। अब राम्रो टिमसँग राम्रो ग्राउन्डमा राम्रो पिचमा खेलेर बुझ्नु न अलिकति हेल्प धेरै अलिकति होइन, धेरै हेल्प पाएको छौँ हामी। अब आगामी गेमहरूमा अब त्यो गेमले हामीलाई धेरै फाइदा गर्नेछ।
अब यही टियु ग्राउन्डको कुरा गरौँ होइन, पहिला तपाईँ जति बेला खेल्नु भएको थियो होइन, त्योभन्दा धेरै चेन्ज भएको छ। यसलाई हेरेर चाहिँ कस्तो लागिरहेछ, नेपालको क्रिकेट साँच्चै नै चेन्ज भएको जस्तो?
एकदम पुरै चेन्ज भएको छ होइन, स्टेडियमदेखि लिएर माहौलसम्म अब सबै चेन्ज भएको छ। अब जे होस् नेपालमा क्रिकेट धेरै, क्रिकेटको अब बुझ्नु न, क्रिकेट धेरै अगाडि गएको छ।
अगाडि बढिरहेछ होइन। हस्, thank you sir.
Thank you, thank you.
यतिखेर प्याराफिटको काम सम्पन्न भइसक्दा फेरि फ्लड लाइटको कामले पनि निकै नै तीव्रता पाएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, म छैटौँ नम्बरको फ्लड लाइटको नजिक उभिएर चाहिँ यहाँलाई के कुरा जानकारी गराइरहेको छु। फ्लड लाइटको काम किन ढिला भयो भनेर चाहिँ विभिन्न प्रश्नहरू उब्जिरहेको थियो नि, यो प्रश्नको सम्बोधन चाहिँ कम्पनीले अहिले गरिसकेको अवस्था छ। फ्रेम देख्न सक्नुहुनेछ, फ्लड लाइटको चाहिँ पहिलो नम्बरको जुन छैटौँ नम्बरको पोलमा चाहिँ पहिलो फ्लड लाइटको फ्रेमिङ गरिसकेको अवस्था छ र अब यो जुन फ्रेमको कामले चाहिँ निकै नै तीव्रता पाएको अवस्था हो यतिखेरको समयमा। र कम्पनीले चाहिँ हामीले बुझेअनुसार चाहिँ उहाँले हामीलाई के जानकारी दिनुभएको छ भने एनपिएल सिजन 2मा हामी एनी how light बालेर देखाउनेछौँ, एनपिएल सिजन 2को खेल चाहिँ लाइटको अन्दर नै देखाउनेछौँ भनेर चाहिँ हामीलाई भनिसक्नु भएको अवस्था छ र यहाँले विश्वास गर्न सक्नुहुनेछ। अब छवटा पोल उठाउनु पर्यो, यसमा फ्रेमिङ गर्न पर्यो, त्यसपछि लाइट आइसकेपछि प्रत्येक फ्लड लाइटमा चाहिँ 70-70वटा लाइट चलान गर्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि केही समय लाग्न सक्छ। अब 2 महिना ठ्याक्कै बाँकी रहेको छ र दसैँ तिहारको ग्यापिङमा पनि बिदा नदिएको काम लगाउने भन्ने जानकारी हामीले पाएका छौँ। त्यो भयो भनेदेखि हामी मङ्सिरको 1 गतेबाट सुरु हुने जुन एनपिएल सिजन 2को खेल छ त्यो खेल चाहिँ फ्लड लाइटको अन्डर बसेर हेर्न सक्छौँ। र जङ्गी एडभेन्चरबाट चाहिँ मैले यतिखेरको समयमा यहाँलाई यो जानकारी दिइरहेको छु। मैले डिभाइन नेपाल युट्युब च्यानलबाट पनि यहाँलाई चाहिँ हरेक जानकारी दिइरहेको छु भने यतिखेरको समयमा चाहिँ हाम्रो सुदीप सरले सञ्चालन गर्नुभएको जङ्गी एडभेन्चर जुन अहिलेको समयमा चाहिँ एउटा राम्रो पिकअप लिइरहनु भएको छ। उहाँले चाहिँ यो जुन तरिकाले चाहिँ यो क्रिकेटको नेपाली क्रिकेटको चाहिँ समग्र गतिविधिलाई समेटिरहनु भएको छ, निकै नै राम्रो यो निकै नै राम्रो पिकअप लिइरहनु भएको छ। टियु क्रिकेट ग्राउन्डको प्रत्येक दिनमा चाहिँ यहाँले चाहिँ ताजा ताजा अपडेट दिइरहनु भएको छ। यहाँ के भइरहेको छ, बिहानमा के भइरहेको छ, दिउँसोमा के हुन्छ र बेलुकीको अवस्थामा चाहिँ कहाँसम्म पुगेको छ भनेर चाहिँ उहाँले अपडेट दिइरहनु भएको छ। र यो हिसाबले चाहिँ म यहाँलाई एकदमै खुसी व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति र आगामी दिनमा चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ यहाँले अझ अतुलनीय योगदान दिनुहुनेछ र आगामी दिनको एउटा बाटो के हो भने यो जङ्गी एडभेन्चर चाहिँ नेपाली खेलकुदको लागि चाहिँ एउटा पायोनियर बनेर निक्लिन्छ भन्ने अपेक्षा म गर्न चाहन्छु र यहाँलाई शुभकामना दिन चाहन्छु। र यतिखेरको समयमा म यहाँलाई फेरि एकचोटि यो जुन फ्लड लाइट जुन छैटौँ नम्बरमा बनेको छ यहाँले फ्रेम देख्न सक्नुहुनेछ। यो जुन अहिले देखिरहनु भएको छ नि यो चाहिँ पहिलो फ्रेमिङ हो। यो जुन छैटौँ नम्बरको पोलबाट फ्रेमिङ गरेर त्यसपछि पाँचौँ चौथो सकेर त्यसपछि 1 2 3 लाने योजना रहेको छ कम्पनीको र यहाँ यतिखेर काम भइरहेको छ भोलिको दिनमा। र अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि यो फ्रेममा लाइट हालेर उठाउने वा उठाइसकेर लाइट हाल्ने भन्ने कुरामा चाहिँ कम्पनीले एउटा निक्लोल गर्न सक्नु भएको छैन। उहाँले के गर्नुहुनेछ हामी यो विषयमा चाहिँ अहिले तत्काल बोल्न सक्ने अवस्था रहेको छैन। हामीले यति बुझौँ, यो जुन फ्रेमिङ हालेर उठाउने, लाइट जोडेर उठाउन पनि सकिनेछ वा उठाइसकेर लाइट हाल्ने सम्भावना पनि रहन्छ।
धन्यवाद सबिनजी। उहाँ हुनुहुन्थ्यो सबिनजी, हाम्रो डिभाइन नेपालको चाहिँ सञ्चालक र प्रवक्ता। उहाँको च्यानलमा पनि एकचोटि गएर चाहिँ भिडियो हेरिदिनु होला। उहाँ निकै खेलप्रेमी र उहाँको चाहिँ इच एन्ड एभ्री पार्टहरू, इच एन्ड एभ्री खेलकुदका बारेमा चाहिँ डिस्क्रिप्सन दिएर बोलिदिनु हुन्छ उहाँ।
अब ऐतिहासिक सिरिज खेल्न जाँदैछौँ हामी, नेपालको नयाँ अध्याय पनि भनिएको छ। कतिको त्यो एक्साइटमेन्टको हिसाबले कुन लेभलमा पुगेको छ एक्साइटमेन्ट?
अफकोर्स एक्साइटमेन्ट एकदमै छ। त्यसमाथि पनि T20 फर्मेटमा वेस्ट इन्डिजसँग हामी एकचोटि ओडिआई खेलिसकेका छौँ। सो त्योभन्दा पनि प्लेयरहरूभन्दा पनि T20को एउटा उहाँहरूलाई चाहिँ ठुलो एउटा हस्ती नै मानिन्छ नि त। सो त्यसले गर्दा चाहिँ हामी एउटा च्यालेन्ज, एउटा भनौँ न एउटा के भन्छ यसलाई, च्यालेन्ज सँगसँगै धेरैवटा सिक्न पाइन्छ। सो त्यसले गर्दा लर्निङ प्रोसेस पनि एकदमै धेरै हुन्छ र specially as a left arm spinner, त्यसमा त्यो टिमको क्याप्टेन र लेफ्ट आर्म स्पिनरहरू पनि जुन पुराना खेलाडीहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ।
हजुर,
सो त्यसले गर्दा चाहिँ यसलाई एउटा एक्साइटमेन्ट सिरिज हुनेछ सबैलाई, सबैको लागि, आउने फ्युचरको लागि चाहिँ यो सिरिजबाट धेरै कुरा हेल्प मिल्नेछ भन्ने आशा छ।
अब स्क्वाडको कुरा गर्दाखेरि है, अब त्यो 16 man squad most balance squad भनेर पनि भनिरहेको छ। अब अरू बेला चाहिँ इन्जुरीले अलिकति प्रब्लम पाइरहेको, तर फुल फ्लेज स्क्वाड गएको छ होइन।
हजुर,
आफ्नो हाम्रो नेपाली टिमको स्क्वाडलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ? नयाँ प्लेयरहरू आदिल आउनु भएको छ, सन्दीपजी पनि आउनु भएको छ।
सबैजना आफ्नो ठाउँमा सबै बेस्ट छन् होइन। पहिले पनि यहाँनिर अहिले कति भरे बिचमा ग्याप भयो होला, तर पहिले पनि सबैजनाले नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको खेलाडीहरू आएको र सबैले राम्रो गरेर कमब्याक गर्नुभएको छ। सो सबैजना मोटिभेट हुनुहुन्छ, सबैजना कन्फिडेन्ट हुनुहुन्छ र जुन नयाँ फेजमा पनि अब जस्तै अहिलेको टाइममा तपाईँलाई आदिल र सन्दीप जोडा जोडिएको छ होइन टिममा। सो उहाँहरूको जुन हामी 2 दिनदेखि प्र्याक्टिस गर्दैछौँ, त्यो कन्फिडेन्ट हेर्दाखेरि एकदमै राम्रो छ, मोटिभ छ। जुन पास्टमा जुन डोमेस्टिकमा पर्फर्मेन्स गरेर आएको छ, सो त्यसले गर्दा सबै एकदम पोजिटिभ वेमा गएको छ सबैको। ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ अस्ट्रेलिया टुरमा पनि धेरै केटाहरूले राम्रो पर्फर्मेन्स गरे, कुशल मल्ल त्यसले धेरै राम्रो खेल्यो होइन।
हजुर,
सो अरू प्लेयरलाई कम्बाइन गर्ने हो भने चाहिँ ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ एकदमै कम्बिनेसन मिलेको छ र यसमा चाहिँ अब प्लानिङको मात्रै कमी छ मलाई लाग्छ।
स्क्वाडकै कुरा गर्दा वेस्ट इन्डियन स्क्वाड पनि आइसकेको छ होइन, पावरफुल टिम भनिन्छ, अलिकति ठुला नामहरू छुटेको भन्ने कुरा टिका टिप्पणीहरू भइरहेका छन्, कसरी हेर्नु भएको छ? हामी यो टिमसँग त सम्भवतः योभन्दा अगाडि खेलिसकेका केही नामहरू, परिचित नामहरू त्यहाँ हुनुहुन्छ, कस्तो ओभरअल्ली कसरी चाहिँ एनालाइज गरिरहनु भएको छ वेस्ट इन्डियन स्क्वाडलाई चाहिँ?
वेस्ट इन्डिज टिमलाई पनि मैले आफूले एनालिसिस गर्दाखेरि त्यसमा पनि 4-5जना अनक्याप प्लेयर हुनुहुन्छ, तर उहाँहरू अन्डर 19 खेलेका खेलाडीहरू हुनुहुन्छ। सबैको अहिले तपाईँले सिनियर टिमबाट स्ट्याट नभेटिए पनि तर उहाँहरूको जुन पछिल्ला स्ट्याटहरू हेर्नुहुन्छ भने धेरै राम्रो सबैको।
हजुर,
सो नयाँ प्लेयर हो भनेर कम दाज्नु भएन र त्यो सँगसँगै उहाँहरूसँग जो बाँकी प्लेयर हुनुहुन्छ सबै उहाँहरूसँग एकदमै धेरै एक्सपिरियन्स छ र धेरै कुरा धेरै त्यस्तो सिचुएसनहरूबाट उहाँहरू गुज्रिसकेको प्लेयर खेलाडीहरू हुनुहुन्छ। सो उनीहरूलाई सबैजना थाहा छ कसरी एउटा नयाँ प्लेयरलाई लिएर जाने र एउटा टिमलाई कसरी ब्यालेन्स गरेर लाने भनेर सबैलाई थाहा छ। सो त्यसले गर्दा चाहिँ एकदमै स्ट्रङ टिम छ, ब्यालेन्स टिम छ र आउने जुन हाम्रो सिरिज छ त्यसमा चाहिँ राम्रो म्याच हुनेछ भन्ने आशा छ।
अब त्यो कम्पिटिसनको कुरा गर्दा टिमभित्र अहिले हेल्दी कम्पिटिसन देखिएला जस्तो छ होइन। अब लेफ्ट आर्म अप्सनमा तपाईँ त पहिलेदेखि भइ नै हुनुहुन्थ्यो, साहबलाई पनि लिएर हिँडिरहेको छौँ हामी होइन, पेसमा पनि नन्दन हुनुहुन्छ होइन, नयाँ थपिनु भएको छ करण सोमपाल। यो कुराले चाहिँ अलिकति टिम 11 छनौट गर्दा क्याप्टेनलाई चाहिँ अलिकति प्रेसर पर्ने जस्तो देखिन्छ।
मैले जसमा चाहिँ यसमा प्रेसर भन्दा पनि आफै आफैमा कम्पिटिसन भन्दा पनि धेरैवटा सेयर गरेर धेरैवटा सिक्न पाइन्छ र आउने दिनमा हाम्रो टिम अझै स्ट्रङ हुन्छ होइन। सबैमा डिफ्रेन्ट स्किल हुन्छ र एकले अर्कालाई स्किल सेयर गर्यो, आइडियाहरू सेयर गर्यो भने त्यो टिममा कन्डिसन भन्दा पनि त्यो टिम स्ट्रङ हुने हो। सो त्यसले गर्दा चाहिँ अहिलेको जुन पेस बलरहरूको कम्पिटिसन भन्नुभयो, स्पिनरहरूको कम्पिटिसन भन्नुभयो, I think हामी सबै एक युनिटी, जुन अहिले हाम्रो युनिटी छ टिममा, एउटा जुन जोडिएको छ हामी, सो त्यसलाई हेर्ने हो भने चाहिँ आउने दिनमा यो टिम एकदमै बेस्ट धेरै राम्रो हुनेछ।
तपाईँकै कुरा गर्दाखेरि होइन, त विगत केही समय तपाईँको लागि थोरै दुःखद हुन पुग्यो होइन, धेरै नै दुःखद हुन पुग्यो। अब त्योबाट यहाँ आउनलाई होइन, आफूलाई मोटिभेटेड राख्नलाई, आफूलाई टिममा ब्याक गर्नलाई र त्यो पर्फर्मेन्स, त्यही पर्फर्मेन्स फेरि कन्टिन्यू गर्नका लागि के कति मेहनत गर्नुभएको छ? अब त्यो क्षण त एकदमै दुःखद थियो।
अफकोर्स याद आउँछ त्यो मोमेन्ट होइन, मामुको याद आउँछ, धेरै आउँछ। मेरो त्यो टाइममा I think अहिले पनि भन्छु, my half world is gone and second world जुन मेरो बच्चाको ड्रिम थियो क्रिकेट खेल्ने, क्रिकेट प्लेयर बन्ने, फ्यामिलीहरू हुनुहुन्छ, त्यसमाथि पनि अब एउटा जुन बच्चाको ड्रिम थियो एउटा क्रिकेटमा रिप्रेजेन्ट गर्ने आफ्नो कन्ट्रीलाई, त्यो गर्न पाउँदाखेरि I think next वर्ल्डमा बाँचिरहेको छु।
हजुर, क्रिकेट, हजुर।
यसमा चाहिँ मैले दिनुपर्ने जे गर्नुपर्ने त्यो गर्नु अहिलेसम्म गरिरहेको छु र आउने दिन पनि गर्नेछु। त्यो सँगसँगै अब यहाँसम्म आउने त्यो मोमेन्ट अझै पनि झझल्को आउँछ, याद आउँछ। सो त्यसले गर्दा चाहिँ अब यतातिर चाहिँ हार्म गर्नु भएन, आफूलाई चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कसरी अब इम्पोर्टेन्ट के छ। अब त्यो टाइममा मामु इम्पोर्टेन्ट हुन्थ्यो, त्यसले गर्दा मैले
त्यही त,
अस्ट्रेलिया टुर मैले आफैले छोडेको होइन।
हजुर,
सो अहिलेको टाइममा यो इम्पोर्टेन्ट छ, अहिले यसलाई इम्पोर्टेन्ट दिनुपर्छ र यो सिचुएसनलाई यसबाट चाहिँ कसरी बेस्ट गर्न सकिन्छ आफ्नो कन्ट्रीलाई। र हामी नेपाल आमा भन्छौँ भने उहाँ पनि यो पनि एउटा आमा हो, सबै हाम्रो दायित्व छ, हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी छ। सो त्यसलाई पनि पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ यता लागि पऱ्यो। उहाँको याद आउँछ, धेरै मिस गर्छु उहाँलाई म। त्यो सँगसँगै अहिलेको टाइममा यो इम्पोर्टेन्स छ, सो त्यसले गर्दा यतातिर लागिरहेको
क्रिकेट इम्पोर्टेन्ट छ। टिम विन त एकदमै महत्त्वपूर्ण हुन्छ होइन, त्यो बाहेक पनि केही पर्सनल माइलस्टोन केही सेट गरेर जाँदै हुनुहुन्छ, मैले यतिको पर्फर्मेन्स दिन्छु होइन, अब 5 विकेट लिने हुन्छ बलिङको हिसाबमा होइन, कन्ट्रिब्युट गर्ने टिमलाई धेरैभन्दा धेरै, कसरी हेरिरहनु भएको छ?
छ। रिजल्ट पर्फर्मेन्स भन्दा पनि आफ्नोसँग जे छ त्यसलाई लिएर ग्राउन्डमा ओर्लिएपछि आफ्नो बेस्ट दिने र आफ्नो कन्ट्रीले कसरी प्राउड फिल गर्न सकिन्छ, आफ्नो पर्फर्मेन्स गरेर आफ्नो टिमलाई कसरी विन गर्न सकिन्छ भनेर सोचेर भित्र छिर्छु म।
पर्सनली कोही प्लेयरलाई टार्गेट गरेर जाँदै हुनुहुन्छ, यसलाई चाहिँ मैले बोल्ड गर्छु भनेर?
फर्स्ट
अथवा कसैलाई लिन्छु भन्ने सोच थियो, त्यो स्क्वाडमा परेको छैन।
त्यस्तो कोही थिएन। नर्मल्ली अघि पनि भनेअनुसार एकदमै ब्यालेन्स टिम छ, राम्रो टिम छ। सो विकेट तलको लिनुहोस् या टपको लिनुहोस् होइन, विकेट विकेट हुन्छ, कसको विकेट लियो सोध्दैन।
हजुर
जस्तै 5 विकेट भन्नुभयो भने त्यहाँ नाम सँगै आउँदैन, वर्ड नम्बर मात्रै आउने हो।
हजुर,
सो त्यसले गर्दा चाहिँ म कसको विकेट लिन्छु त्योभन्दा पनि कसरी बेस्ट पर्फर्मेन्स गर्न सक्छु र आफ्नो टिमलाई कसरी जिताउन सक्छु, बेस्ट गरेर आफ्नो टिमलाई कसरी आफ्नो कन्ट्रीलाई मात्र प्राउड फिल कसरी गर्न सक्छु भन्ने सोच हो। र त्यहाँ गएर मैले आफ्नो धेरै कुरा सिक्न पाइन्छ। मैले जसलाई एडमायर गर्थेँ, जस्तै अहिले क्याप्टेन अकिल होसेन, फ्याबिन एलेन छ होइन, as a left arm spinner.
जेसन होल्डर हुनुहुन्छ। हजुर,
So उहाँहरूसँग चाहिँ गेमको बेला होइन तर पछिको ड्युरेसनमा पनि धेरै कुरा गरेर सिक्न पाइन्छ र आउने दिनमा चाहिँ त्यसले गर्दा धेरै हेल्प हुन्छ जस्तो मलाई फिल भएको छ। सो त्यसले गर्दा चाहिँ म यस्तो गर्छु, एउटा माइलस्टोन यो बनाउँछु भनेर भन्दा पनि कसरी बेस्ट गर्न सक्छु भनेर सोचेको गएर।
हस्, thank you.
Thank you so much.
Cricket टोली पनि अहिले एयरपोर्टको लागि चाहिँ निस्किसक्नु भएको छ। उहाँहरूको आज दुबईको फ्लाइट भएका कारणले वेस्ट इन्डिजसँगको जुन यो खेल छ त्यसको लागि चाहिँ अहिले सम्पूर्ण खेलाडीहरू निस्किसकेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसै साथमा चाहिँ आज 1 नम्बर हाइमास्ट पोलतर्फ पनि निकै कामहरू भइरहेको छ। 1 नम्बर हाइमास्ट पोलमा कामको चटारो परिरहेको छ भने 6 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ काम सकिसकेको अवस्था पनि छ। यसरी चाहिँ हाम्रो जुन बिदाई कार्यक्रम सकिसकेको छ भने खेलाडीहरू चाहिँ चिया बोकेर चिया खाँदै अब गाडीतर्फ जाँदै हुनुहुन्छ, देखिरहनु भएको छ। हाम्रो स्टार खेलाडीहरू यसरी आइरहनु भएको छ अहिले ट्युब मैदानतर्फ भने। अब चाहिँ हाम्रो वेस्ट इन्डिजको जुन गेम छ त्यो गेमको चाहिँ सफलता हामीले चुम्न सफल भएको खण्डमा चाहिँ हाम्रो यो जुन जेनजी पुस्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ न्याय पाएको, अझ न्याय पाएको भन्न मिल्दैन, उहाँहरूको आत्मा चाहिँ जुन क्रिकेट प्रेमप्रति चाहिँ अझ पनि माथि जाने देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो खेलाडीहरू यसरी बिस्तारै बिस्तारै आउन थालिसक्नुभएका छन् त्यो मैदान। अब एकैछिनमा चाहिँ उहाँहरू यो गाडी चढेर चाहिँ एयरपोर्टतर्फ लाग्नुहुन्छ र आज सिधै दुबईमा जानुहुनेवाला छ। यसरी चाहिँ हाम्रो खेलाडीको मन निकै ठुलो छ, जेस्चर पनि उहाँहरूको यसरी खाइदिनुहोस् भनेर, चिया खाइदिनुहोस् भनेर उहाँ चाहिँ जान लाउनु भएको छ। हाम्रो यहाँ सोमपाल कामी हेलमेटमा रेडी अवस्थामा बसिरहनु भएको छ भने गुलसन झा चाहिँ आज सोमपाल कामीसँग यसरी मोटरसाइकलमै बसेर आज सवारी गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
हटाउनै पर्छ भन्नु न। हाम्रो के अरे भानुजी छ नि मिडिया, अघि तपाईँलाई।
सबै खेलाडीहरू चाहिँ अहिले आउने प्रक्रिया जारी छ भने आजको यो कार्यक्रम चाहिँ अफिसियल्ली सकिसकेको छ। अब हामीले खेलाडीहरूको जुन प्रस्थान पूर्ण चाहिँ यता त्रिभुवन एयरपोर्टतर्फ पनि देख्नेछौँ भने हाम्रो जुन स्क्वाड टोली छ उहाँहरूको नाम सूची पनि प्रकाशन भइसक्यो, देखिरहनु भएको छ साथीहरूले। अहिले यो जुन हाइमास्टको जुन टप मास्ट छ, टप मास्ट पोलमा चाहिँ यसरी साइडमा मेन्टेनेन्स बक्स राखिन्छ र त्यसमाथि चाहिँ अर्को टप फ्रेम राखेर चाहिँ बत्ती जडान जुन फ्लड लाइट जडान छ त्यसको प्रक्रिया चाहिँ अगाडि बढाइँदो रहेछ। यहाँनिर निकै सुन्दर भएर बसिसकेको छ यो जुन टप मास्ट टप फ्रेम र अब फ्लड लाइट राखे सँगसँगै चाहिँ यसमा बत्ती बाल्ने काम मात्रै बाँकी हुनेछ, जुन चाहिँ अब चाँडै नै हुने चाहिँ देखिसकेको छ। र केबलको काम पनि आजबाट सुचारू हुने भनेको थियो। केबलको काम कति के कसो भयो त्यो बारेमा म एकैछिनमा चाहिँ जानकारी दिने नै छु। अहिले हामीसँग यो हाम्रो हेभी क्रेनका साथसाथै यसरी अन्य टप फ्रेम पनि छ। यो टप फ्रेमहरूलाई चाहिँ अब 4 नम्बर र 3 नम्बरतर्फ लाने कामहरू हुनेवाला छ। साथीहरू, आज हाम्रो यो 6 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ यसरी सेफ्टी बक्स हालिँदैछ भने एकैछिनमा फेरि यसमा चाहिँ टप फ्रेमको जडान प्रक्रिया पनि अगाडि बढ्ने देखिरहेको छ। हामीले चाहिँ माथिल्लो जुन 6 नम्बर फाउन्डेसनतर्फ अहिले जुन लाइटको लागि चाहिँ टप फ्रेममा अर्को एउटा हाम्रो यो साना साना फ्रेमहरू राखेर लाइट राख्नलाई मात्र रेडी बनाएको अवस्थामा देखिरहेका छौँ। अहिले त्यो दृश्य पनि तपाईँहरूलाई चाहिँ देखाउनेछु भने आज हाम्रो नेपाल क्रिकेट टोली चाहिँ वेस्ट इन्डिजका लागि आज दुबई भ्रमण जान लाग्नु भएकाले चाहिँ यहाँनिर बिदाई कार्यक्रम छ। त्यसको बिदाई कार्यक्रमको म तपाईँहरूलाई भिडियो पनि यही भिडियोको साथ चाहिँ पूर्ण देखाउनेवाला छु। र जुन अहिले हाम्रो एक नम्बर फाउन्डेसनतर्फ यसरी काम भइरहेको छ, यो काम, यो फ्रेम हाल्ने काम सके लगतै चाहिँ फेरि टप फ्रेमको कामहरू हुने देखिसकेको छ। यो टप फ्रेमको काम पनि तपाईहरुलाई देखाउने छु भने अहिले हामीले हेर्न सक्छौँ यसरी डोजरद्वारा चाहिँ यो जुन मेन्टेनेन्स टुल बक्सलाई फिटिङ गर्ने कामहरू भइरहेको छ।